फुल भन्छ फुलिरहँ।
चारैतिर घेरिरह्यो क्या बाँदरले।
So this is a vlog for my route to रामधुनि मन्दिर, एक पवित्र र प्राचीन तीर्थस्थल। आजको यात्रा इनरुवा झुम्का हुँदै रामधुनि मन्दिर र आसपासको जङ्गलसम्म रहनेछ। मेरो साथमा हुनुहुन्छ सरोज ढकाल। सिङ्गी आइपुगेको छौँ। मेरो साथी फडिन्द्रको मामा घर रहेको छ यहाँ। रामधुनीको मेला चाहिँ नजाने सायदै कमै हुनुहुन्छ होला। हामी सानोमा हिँड्दै साइकलमा धेरैचोटि पुग्यौँ र विशेष गरी यो रामनवमीको बेला चाहिँ यहाँ एकदमै भिड लाग्ने गर्दछ। पैसा हुँदैन थियो, 10-20 रुपियाँ बोको मेला गयो, जेरी खायो, पोस्ट कार्ड किन्यो अनि फर्किन्थ्यौँ हामी त्यतिखेर है। हेलो नमस्ते एभ्रिवान। लास्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई श्रीलङ्का टापु गएको देखाएको थिएँ। यो चाहिँ मेरो सेकेन्ड ब्लग हो होइन। आज चाहिँ हामी रामधुनि नजिकको तीर्थ आइपुगेको छौँ। यो चाहिँ इनरुवाबाट 9 किलोमिटर झुम्का र झुम्काबाट 7 किलोमिटर हामी उत्तर लाएर सिङ्गिया हुँदै चाहिँ हामी यहाँ आइपुगेको छौँ आज। खासमा चाहिँ यो डुम्रातिरबाट आउँदा पनि हुन्छ अनि प्रकाशपुरतिरबाट आउँदा पनि भयो होइन। यो चाहिँ हाम्रो सुनसरी जिल्लाको चाहिँ रामधुनि नगरपालिकामा पर्दछ। भगवान् रामले चाहिँ त्रेतायुगमा यहाँ आएर चाहिँ धुनी जगाएको ठाउँ यो चाहिँ रामधुनि। र यहाँको मौसम पनि एकदम राम्रो छ। जङ्गलै जङ्गलको बिचमा रहेको छ यो मन्दिर चाहिँ। रमाइलो भइरहेछ यहाँनिर होइन सरोज?
रमाइलो छ, आज क्लाइमेट पनि चिसो चिसो छ, रमाइलो छ।
दिउँसोको टाइममा आएर होला मन्दिरको परिसरको ढोकाहरू चाहिँ बन्द रहेछ। खासमा चाहिँ मन्दिरभित्र भिडियोहरू फोटोहरू नखिच्नु भनेर त्यहाँ लेखेको पनि पाउनुभयो र त्यही अनुरूप हामीले भित्रको चाहिँ देखाउन पाएनौँ होइन। धुनी नभए तपाईँहरूलाई यो धुनी जग्गाको चाहिँ हामी उयो देखाइदिन्थ्यौँ। हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला। Thank you so much for watching. Ram भगवान् चढेको रथको पाङ्रा रहेछ यहाँनिर चाहिँ। अब यो चाहिँ अलिकति उचाल्नु पऱ्यो, यहाँ चाहिँ उचाल्ने परम्परा रहेछ, हामी नै उचालिदिने हो। उचाल्नु यहाँ।
जय श्री राम।
जय श्री राम।
धन गोजीमा हालेको है,
बिस्कुट लिएर आएको बाँदरले घेर।
बिस्कुट लिएर आएको, चारैतिर घेरिरह्यो क्या बाँदरले।
त्रेतायुगमा राम वनवास जाँदाखेरि धुनी बालेर बस्नुभएको।
अमित भाइसँग चाहिँ भेट भयो यहाँनिर घुम्दा घुम्दै होइन।
त्रेतायुगमै प्रियतम दास महाराजजीले यहाँ तपस्या गरेको ठाउँ, यहाँ तपस्थल भन्छ, तपस्थान भन्छ। जुन यहाँ ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ।
मन्दिर परिसरमा चाहिँ अहिले यो कन्क्रिटको यो संरचनाहरू बनेको रहेछ। यसरी यो जङ्गलको बिचमा कन्क्रिट देख्दाखेरि चाहिँ अलिकति विरक्त लाग्यो मलाई चाहिँ है। तपाईँहरूको धारणा त्यसमा के छ होइन? त्यो अलिकति टिपिकल हुनुपर्छ मन्दिरहरू जस्तो चिज चाहिँ मलाई लाग्छ। त्यो कन्क्रिटहरू देख्दाखेरि चाहिँ जहाँ पनि कन्क्रिट भयो। हुन त थाहीको लागि गर्नु ठिकै। कहाँ महेन्द्रनगर जनकपुरदेखि आउनुभएको? यहाँ बाहिर चाहिँ यहाँ खाजा खानु पऱ्यो भने यहाँ यसरी रुँगेर बस्नु पर्दछ है, नभए चाहिँ बाँदरले खानै नदिने। सानोमा हामी पनि नगरमा यसरी खुब नुहाउँथ्यौँ।
ल ल ल ल बोइज, कम अन।
परेको होला 1000-12 लाख, हजारदेखि माथि नै होला।
हो, पक्का हो?
पक्का हो।
ब्रो चाहिँ माछा मार्दै होइन। ल निकाल त, कतिवटा परो निकाल। माछा मारिसकेर दाइले गीत सुनाउने भएपछि हामी वेटिङमा छौँ उहाँको।
मेरो ठेगाना राज क्षेत्र 8, वडा नम्बर 8, चौखोला। मेरो नाम होमन दनवार। तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारी हो, बनैमा लौ माया नमारी। सम्झना कसको यो मेरो, सम्झना कसको यो मेरो, मनैमा मनैमा लौ माया नमारी, मनैमा लौ माया नमारी। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
Rakesh Vlog.